के भनेको थाहा भइहाल्यो नि। आखिर सुशान्तले मलाई माया गर्छु भनेर गर न। म मर्छु, म मर्छु, म मर्छु साई, म मर्छु। म यो कहीँ सात मोर होइन, सात मोरबाट हम्बालिदिन्छु म।
राजीव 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 राजीव।
कसको एक्टिङ हो भन् त?
राजीव राजीव रुन्चे राजीव। हेलो।
गाइस, कसको एक्टिङ हो भन त्यो? तेरा मान्छे रुन्चे रोहानीको एक्टिङ हो गाइस।
ओभर नगर स्वामी, तब 3 बजी त म तपाईँलाई फोन गरेर रोएको थिइनँ, बोल्दा मात्रै बोलेको।
के रोएको थिएन त? सनीको मुख पनि कति बाङ्गो हो अरे।
अहिले त स्वामी केटाहरू भन्दाखेरि अमर चाहिँ जिन्दगी गोठमा बरु चिरपेट खाइ मरेर फर्ने हो।
तर रोहानी जल तैँले जे भने पनि मलाई सुशान्त चाहिँ ह्यान्डसमै लाग्छ।
जे होस् ह्यान्डसम लागोस् कि जे बेको गर्भमा बन्दुक करा होस् मेरो लागि त।
बन्दुक कडा होस्।
के कडा?
बन्दुक करा होस्, बन्दुक चाहिँ गर्नु।
ए त्यसो भए त छोडिदियो बिचरा, दुवैजनाको चिचिन्डा होला, चिचिन्डा।
एक खोइ हामीलाई ठोक्छु भनेर आएकोला को को हो त्यो रन्डो अघि नै बोल्ने ठुलो ठुलो बोल्ने
चिचिन्डा।
ठोक्न आएको होइन कि दुईजनाको रोस्ट सुन्न मन लागेर।
तेरा घरका रक रक। ए सनिम।
आमामा यस्तो रे गाइस, यस्तो रे। नेल्स देखा हो क्या, नेल्स।
भेनाजु नमस्ते।
सनिम भेनाजु भन न बहिनी तिमीले चाहिँ।
सनिम भेनाजु नमस्ते।
बहिनी ऊ माथि सुशान्त पनि भेनाजु नै हो, नमस्ते भन्नुहोस्।
सुजन भेनाजु नमस्ते।
अँ स्वामीको पोइ हो ऊ चाहिँ।
सुजन भेनाजु।
सनी के अरे सुशान्त ह्यान्डसम छ नि मान्छे त है बहिनी।
हाम्रो भेना छ
उम्रे बहिनी नै उम्रे।
होइन, हाम्रो भेना,
हाम्रो भेना हाम्रो
होइन ओए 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 रोहानी चप सिधा हेर मलाई।
हाम्रो भेना।
बहिनी दुईजनामा को ह्यान्डसम लाग्यो भन त?
तलको।
म? ए ल thank you. म त ह्यान्डसम त पहिलादेखि पर्लै ह्यान्डसम नि।
रन्डा स्वामी कलौटे के सनसम म जस्तै पो रहेछ।
होइन होइन होइन, यो सीताको टाउको उतो भएको।
टाउको बाङ्गो भन्नु मेरो पहिला टाउको बाङ्गो।
टाउको बाङ्गो भएको रे।
सनिम तिम्रो किन यस्तो त्यो भएको यस्तो यसो गर
मेरो टाउको लामो भएर म धान्न
टाउको बाङ्गो भएको ह्यान्डसम हो, त्यही हो। अब चाहिँ मान्यो होला हो।
कति ह्यान्डसम।
धेरै यस्तो धेरै टिकटक बनाउँदा यस्तो बनाएर स्वामी हेर यस्तो बनाएर टाउको बाङ्ने हो।
त्यो रोहानी किन घाँटी किन बाङ्गो भयो भनौँ?
मेरो
धेरै त केटीहरूको त स्कर्ट मुनि यसरी हेर्ने बानी लागेको, बच्चादेखि केटीहरूको स्कर्ट मुनि यसरी हेर्थ्यो होला, त्यो भएर।
रन्डा मर्नु।
त्यो हेर्दाखेरि नै हुन्छ यस्तो के त्यो।
हाम्रो कन्या केटी दुईजना छौँ नि, जे पनि नबोला नि फेरि कन्या केटी दुईजनाको अगाडि।
रोहानी त्यो मैले भनेको उसको घाँटी त्यसो गरेर बाङ्गो भएको होला भनेको नि।
अब त कन्या बनाउनु नै चाहिँदैन।
Oh my god.
लेकिन जे होस् सनिमको हाँसो चाहिँ एकदम कडा हो।
मुख पनि बाङ्गो थियो, I don't know मुख चाहिँ किन बाङ्गो थियो त।
सनिमको हाँसो चाहिँ एकदम राम्रो छ।
के अरे, के अरे?
कति राम्रो।
उसको ओठ त्यो रसिलो ओठ चुमुङ चुमुङ जस्तो लाग्छ।
एकछिन हाँसेर सनी।
प्याइ हो भन्नुभयो।
हन्नी हन्नी मह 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 महको रस जस्तो त्यो ओठमा एक चुम्मा खान पायो भने त म स्वर्गै पुग्छु होला।
ल गेम सक्यो। रोहानी यो रोस्ट ब्याटल थियो।
ए रोज बाल्ट भनेको कस्तो? हामीले त के भयो स्वामी हाम्रो
ल भाइ छोडिदियो रोहानी, मलाई त मनै पर्दैन। Meru thank you so much Meru.
मलाई त भन्नुहुन्छ आधी गाउँ बोकेर आउनुहुन्छ, आज त बोकाएर लिएर आउनुभएको आधी गाउँ।
तेरै लागि दुईवटा बोका लिएर आएको। ल बाई। ए के भनेको थाहा भइहाल्यो नि आखिर। सुशान्तले मलाई माया गर्छु भनेर गर न। म मर्छु, म मर्छु, म मर्छु साई, म मर्छु। म यो कहीँ सात मोर होइन, सात मोरबाट हम्बालिदिन्छु म।
राजीव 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 राजीव।
कसको एक्टिङ हो भन् त?
राजीव राजीव रुन्चे राजीव। हेलो।
गाइस कसको एक्टिङ हो भन त्यो? तेरा मान्छे रुन्चे रोहानीको एक्टिङ हो गाइस।
ओभर नगर स्वामी, तब 3 बजी त म तपाईँलाई फोन गरेर रोएको थिइनँ, बोल्दा मात्रै बोलेको।
के रोएको थिएन त? सनीको मुख पनि कति बाङ्गो हो अरे।
अहिले त स्वामी केटाहरू भन्दाखेरि अमर चाहिँ जिन्दगी गोठमा बरु चिरपेट खाइ मरेर फर्ने हो।
तर रोहिणी जल तैँले जे भने पनि मलाई सुशान्त चाहिँ ह्यान्डसमै लाग्छ।
जे होस् ह्यान्डसम लागोस् कि जे बेको गर्भमा बन्दुक करा होस् मेरो लागि त।
बन्दुक कडा होस्।
के कडा
बन्दुक करा होस्, बन्दुक चाहिँ।
ए त्यसो भए त छोडिदियो बिचरा, दुवैजनाको चिचिन्डा होला, चिचिन्डा।
एक खोइ हामीलाई ठोक्छु भनेर आएकोला को को हो त्यो रन्डो अघि नै बोल्ने ठुलो ठुलो बोल्ने
चिचिन्डा।
ठोक्न आएको होइन कि दुईजनाको रोस्ट सुन्न मन लागेर।
तेरा घरका रक रक। ए सनिम,
दिदी रोहन आमामा यस्तो रे गाइस, यस्तो रे नेल्स देखा हो क्या, नेल्स।
भेनाजु नमस्ते।
सनिम भेनाजु भन न बहिनी तिमीले चाहिँ।
सनिङ भेनाजु नमस्ते।
बहिनी ऊ माथि सुशान्त पनि भेनाजु नै हो, नमस्ते भन्नुहोस्।
सुजन भेनाजु नमस्ते।
अँ स्वामीको पोइ हो ऊ चाहिँ।
सुजन भेनाजु।
सनी के अरे सुशान्त ह्यान्डसम छ नि मान्छे त है बहिनी।
हाम्रो भेना स्वामी,
उम्रे बहिनी नै उम्रे
होइन, हाम्रो भेना,
हाम्रो भेना, हाम्रो
होइन।
हाम्रो भेना
ओए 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 रोहिणी चप सिधा हेर मलाई। बहिनी दुईजनामा को ह्यान्डसम लाग्यो भन त?
तलको।
म? ए ल thank you. म त ह्यान्डसम त पहिलादेखि परलै ह्यान्डसम नि।
रन्डा स्वामी कलौटे के सनसम म जस्तै पो रहेछ।
होइन होइन होइन, यो सीताको टाउको उतो भएको।
टाउको बाङ्गी नभन्नु, मेरो पोइलाई टाउको बाङ्गी।
टाउको बाङ्गो भएको रे।
सनिम तिम्रो किन यस्तो त्यो भएको? यस्तो यसो गर त,
मेरो टाउको लामो भएर म धान्न
टाउको बाङ्गो भएको ह्यान्डसम हो, त्यही हो। अब चाहिँ मान्यो होला हो।
कति ह्यान्डसम।
धेरै यस्तो धेरै टिकटक बनाउँदा यस्तो बनाएर स्वामी हेर, यस्तो बनाएर टाउको बाङ्गी हो।
त्यो रोहानी किन घाँटी किन बाङ्गो भयो भनौँ, धेरै त केटीहरूको त स्कर्ट मुनि यसरी हेर्ने बानी लागेको, बच्चादेखि केटीहरूको स्कर्ट मुनि यसरी हेर्थ्यो होला, त्यो भएर
मेरो
रन्डा मर्ने।
त्यो हेर्दाखेरि नै हुन्छ यस्तो क्या त्यो।
हाम्रो कन्या केटी दुईजना छौँ नि, जे पनि नबोला नि फेरि कन्या केटी दुईजनाको अगाडि।
रोहानी त्यो मैले भनेको उसको घाँटी त्यसो गरेर बाङ्गो भएको होला भनेको नि।
अब त कन्या बनाउनु नै चाहिँदैन।
Oh my god.
लेकिन जे होस् सनिमको हाँसो चाहिँ एकदम कडा हो।
मुख पनि बाङ्गो थियो, I don't know मुख चाहिँ किन बाङ्गो थियो।
सनिमको हाँसो चाहिँ एकदम राम्रो छ।
के अरे
कति राम्रो।
एकछिन हाँस्यो त सनी।
उसको ओठ त्यो रसिलो ओठ चुमुङ चुमुङ जस्तो लाग्छ।
प्याई हो भन्नुभयो।
हन्नी हन्नी मह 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 महको रस जस्तो त्यो ओठमा एकचोटि चुम्मा खान पायो भने त म स्वर्गै पुग्छु होला।
ल गेम सक्यो रोहानी, यो रोस्ट ब्याटल थियो।
ए रोज बाल्ट भनेको कस्तो? हामीले त के भयो स्वामी हाम्रो गेम।
ल भाइ छोडिदियो रोहानी, मलाई त मनै पर्दैन। Meru thank you so much Meru.
मलाई त भन्नुहुन्छ आधी गाउँ बोकेर आउनुहुन्छ, आज त तपाईँले बोकाएर लिएर आउनुभएको आधी गाउँ।
तेरै लागि दुईवटा बोका लिएर आएको। ल बाई।